गर्ने बाढी आयो, यस्तै भयो, थाहा पाइएन पहिला। अब कहिले मैले बाढी भन्ने देखेको पनि थिइनँ अहिलेसम्म। के गर्ने, बाढीले गर्दाखेरि यस्तो हालत भयो। के छोरी बचाउन सकिनँ मैले, बगेको थिएँ, रुखमा बसेको थिएँ, बुवा आमालाई अगाडि बगाइन लगेको छोरी काखैमा हाले छोरी गई, दुईवटी छोरी यहीँ नानीले बचाइदिएको थिएँ। आफू 3 दिनमा म बाँचेकी हुँ। बगिन गएर रुखमा बसेर म मेरो उही थिएन, होसै थिएन।
विक्रम सम्वत 2071 सालमा बबई नदीमा आएको बाढीका कारण छोरी, सासू र ससुरा गुमाएकी बर्दिया गुलरिया नगरपालिका वडा नम्बर 11 रामपुर टापुकी तुलसा खत्रीको पीडा अझै पनि बल्झिरहेको छ।
साँझ 4 बजे हामीहरू बग्या हेर्नु, 4 बजे बगेको हेर्नु, तर छोरी पनि छरी यहाँबाट ऊ वहाँसम्म गएको थिएँ। मैले छोरी खोज्न आएर मैले माटोमा चाम्रो माटो भेट्टाएँ हेर्नु, तर छोरीको लास भेटाउनु मैले सकिनँ हेर्नु।
सोही बाढीबाट आफ्नी आमा गुमाएकी बर्दियाकी 10 वर्षीय बालिका पवित्रा विकको घाउ पनि अझसम्म आलै छ।
आफ्नै आँखाले देखेको थिएँ अनि मम्मी मर्न लागेको त्यसरी थाहा पाएँ। पानीमा बग्नु देखेँ।
विक्रम सम्वत 2071 साउनमा नेपालको पश्चिम तराईमा ठूलो बाढी आयो, जसमा देशभरबाट झण्डै 129 जनाको मृत्यु भयो। हजारौं घरबार विहीन भए। बाढीको घटना पुरानो भए पनि मृतकका आफन्तहरूका पीडा भने जस्ताको तस्तै छ। विपदलाई कसैले रोक्न र टार्न सक्दैन, तर यसबाट बच्न पूर्व तयारी गर्ने हो भने जनधनको क्षति न्यूनीकरण गर्न र रोक्न सकिन्छ। 2071को बाढीमै आमा गुमाएकी बर्दियाकै जया खत्रीले बाढी पूर्व सूचना प्रणालीका बारेमा जानकारी पाएपछि 2074 सालको बाढीमा सुरक्षित स्थानमा समयमै सर्न सक्दा जनधनको क्षति रोक्न सकिएको अनुभव सुनाउँछिन्।
अहिले त मेसेज मोबाइलमा, रेडियो, टिभी सबबाट आएको थियो। एक महिना अगाडि सबैले भन्नुभएको थियो नदी आउनेछ भनिन रेडियोमा धेरै ताली पुगेको थियो। अब रेडियो उनीहरू त सुनिरहने अनि नदी आउँछ भन्ने भयो। अनि त्यही भएर हामीले अहिले धेरै जानकारी पायौँ। त्यही भएर त हाम्रो अब खाने अन्न बाली केही भएन होइन। घरभित्रको त अब बाहिरको त अब कसले उ गर्न सक्छ र, बाहिरको त धेरै भयो, भित्रको भने केही भएन।
बाढी सम्बन्धी पूर्व सूचना प्रणालीले बाढीको जोखिममा परेका मानिसहरूलाई बचाउन प्रभावकारी भएकाले जल तथा मौसम विज्ञान विभागले यस्ता प्रणालीको विस्तारलाई जोड दिएको छ। हाल देशभर 12वटा नदीहरूमा यस्ता पूर्व सूचना प्रणाली जडान गरिएको छ। यी पूर्व सूचना प्रणालीले जोखिममा रहेका समुदायलाई बाढी आउँदै गरेको पूर्व सूचना दिने र पूर्व सूचना पाएपछि जनधनको सुरक्षा गर्न पूर्व तयारी गर्ने भएकाले बाढीमा परी ज्यान तथा सम्पत्ति गुमाउनेको संख्या घट्दै गएको तथ्यहरूबाट स्पष्ट हुन्छ।
विक्रम सम्वत 2050 सालमा धेरै भयानक मौसमी घटनाक्रम विकास भएको थियो। त्यति बेला पनि देशको विशेषतः केन्द्र भूभागमा बागमती नदी जलाधार, कमला नदी जलाधार र पूर्व राप्ती नदी जलाधारमा चाहिँ त्यो क्षेत्रमा चाहिँ करिब 2 दिन लगातार ठुलो भारी वर्षा भएको हो र त्यो वर्षाबाट ठुलो बाढीको अवस्था सिर्जना भयो। जनधनको क्षति चाहिँ त्यति बेला झन्डै 1300 जनाको क्षति भएको थियो। अब अहिलेको तुलना गर्नुभयो भने अहिलेको भन्दा त्यति बेला जनसङ्ख्या झन्डै आधा थियो र आधा जनसङ्ख्या मध्ये पनि आधा जनसङ्ख्या नै अहिलेको तुलनामा जोखिममा थियो भनेर अनुमान गर्न सकिन्छ। भनेपछि त्यो अवस्थामा त्यति ठुलो क्षति भयो। तर अब 2074 सालको कुरा हामीले गर्दाखेरि चाहिँ यो बिचमा हामीले जुन बाढी पूर्व सूचना प्रणालीको विकास गरेका थियौँ, हामीले नदी जलाधारमा माथिल्लो तटीय क्षेत्रमा पूर्व सूचना केन्द्रहरू स्थापना गऱ्यौँ, पूर्वानुमान गऱ्यौँ त्यसको आधारमा र पूर्व सूचना प्रवाह गऱ्यौँ। त्यस कारणले गर्दाखेरि मुख्य नदी जलाधारहरूमा क्षति चाहिँ अत्यन्तै कम भयो। 162 जनाको मृत्यु भयो, त्यो पनि धेरै ठुलो हो। तर पनि हामीले तुलना नै गर्ने हो भने ज्यादै नै कम क्षति भएको छ र यही एउटा घटनाले मात्रै साँच्चीकै बाढी पूर्व सूचना प्रणाली कति महत्त्वपूर्ण रहेछ भनेर चाहिँ जीव ज्यानको चाहिँ सुरक्षाका निमित्त, रक्षाका निमित्त यसले पुष्टि गर्दछ। यस्ता हामीसँग अन्य धेरै उदाहरणहरू पनि छन्। पछिल्लो समय भएको क्षति हेर्नुभयो भने साना नदी जलाधार जहाँ पूर्व सूचना प्रणाली स्थापना गर्न सकिएको छैन त्यहाँ चाहिँ बढी क्षति भएको छ। हामी बरु अब साना नदी जलाधारहरूमा पनि काम गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसका अलावा पनि जुन हिमताल विस्फोटका कुराहरू छन्, जोखिममा भएका झन्डै 20वटा हिमतालहरू छन्, तिनीहरूमा चाहिँ यो पूर्व सूचना प्रणालीलाई विस्तार गर्नुपर्ने आवश्यकता देखिन्छ।
बाढीको जोखिममा परेका समुदायलाई सुरक्षित बनाउन मोबाइल फोन पनि प्रभावकारी माध्यम बनेको छ। झापा जिल्लाको कन्काई नदीको जोखिम न्यूनीकरण यसको एउटा उदाहरण हो। कन्काई नदीको भङ्गालो छुटेर बनेको झापाको तल्लो भेगको यो टापुका बासिन्दा सधैँ बाढीको घेरामा पर्थे, जसबाट कैयौंको ज्यान गयो पनि। यो जोखिमलाई घटाउन जल तथा मौसम विज्ञान विभागले दूरसञ्चार कम्पनीहरूको सहयोगमा विशेष खालको SMS सेवा सुरु गर्यो। साथै प्र्याक्टिकल एक्सन र रेड क्रसको सहयोगमा पूर्व सूचना पाएपछि कसरी जनधनको सुरक्षा गर्ने भन्ने तालिम र खोज तथा उद्धारका उपकरणहरू दिइयो। यो सेवाबाट यो क्षेत्रका समुदायलाई सुरक्षित बनाउन सकिएको अनुभव विभागको छ।
एउटा वेबसाइट मार्फत सूचना प्रवाह, इमेल मार्फत सूचना प्रवाह त छँदैछ, त्यसका अलावा पनि जुन एनटिसी एनसेलसँग जल तथा मौसम विज्ञान विभागले पछिल्लो 2-3 वर्षदेखि जुन समझदारी पत्रमा हस्ताक्षर गरेको छ, त्यो अनुसार उहाँहरूले नदी जलाधारका जोखिमयुक्त क्षेत्रका बासिन्दाहरूलाई हामीले तयार पारेको SMS बाढी आउँदैछ है भन्ने SMS चाहिँ निःशुल्क रूपमा सबैलाई प्रवाह गर्नुभएको छ। त्यसले हात हातमा बाढीको पूर्व सूचना पुगेको छ। लगानीलाई नै जोड्दाखेरि चाहिँ एउटा पूर्वाधारमा लगानी, अर्को चाहिँ जोखिमको ज्ञान भन्छौँ नि, जनताहरूलाई बाढी आउँदैछ भन्ने सूचना मात्रै पाएर त्यसको कसरी चाहिँ रेस्पोन्स गर्ने भन्ने कुरा जानकारी सचेतनाका कार्यक्रमहरू लानु जरुरी छ। हामी जोखिमको ज्ञानको जानकारीका निमित्त पनि लगानी गर्नु पर्यो र अर्को चाहिँ प्रतिकार्यको लागि लगानी गर्नु पर्यो।
कन्काई नदीको मैनाचुलीमा जडान गरिएको पूर्व सूचना केन्द्रबाट पनि उनीहरूले बाढीबारे पूर्व जानकारी पाउँदै आएका छन्।
बाढी यतिखेर आउँदैछ, तपाईँहरू सुरक्षित रहनुहोस्। 3-4 पटक हामीलाई म्यासेज आएको हो, मोबाइलमा म्यासेज आएको छ। अब म यसरी पानीको चाहिँ लेभल यसरी यति आइरहेछ, तपाईँहरू सचेत रहनुहोला, पहिलो सूचना आयो। दोस्रो, यति लेभल बढेर गयो, तपाईँहरू आफ्नो सुरक्षित स्थान अपनाउनु होला होइन। यसरी यसरी म्यासेज गर्दै अब त्यो 3 पल्ट 4 पल्टसम्म म्यासेज आएछ।
बाढीको जोखिममा रहेका समुदायलाई बाढीको पूर्व सूचना विपदबाट बच्ने सजिलो, छिटो र प्रभावकारी माध्यम बनेको छ। यस प्रणालीको विकासले समुदाय, गैर सरकारी संस्था र दूरसञ्चार प्रदायक संस्थालाई समेत एकै ठाउँमा जोडेको छ। बाढीको पूर्व सूचना प्रणाली र सेवाबाट स्थानीयहरूले नदीमा पानीको सतह र मौसमी अवस्था बारेमा जानकारी प्राप्त गर्ने र सोही अनुसार आफूहरू सुरक्षित स्थानमा सर्ने गरेको राप्ती नदीबाट प्रभावित भएका बाँकेका बासिन्दा बताउँछन्।
पूर्व सूचना आइल त बहुत फाइदा हुइल हमन का कर कि पहिले त बाहर आइटा कहिक ठानी रह, बाहर आइटा कहिक सूचना पैलसे खेतोम रहल हर जुवा आपन लाला बाला अनि सूचना पैटिकी आपन खैना रासन अनि बाल बच्चा बुढाइल सास ससुरन अनि अपाङ सक्कु जहन सुरक्षित ठाउँमा भगाइ सेकली कह परल।
नदीमा बाढी पूर्व सूचनाका लागि कैलालीको चिसापानी, सल्यानको घुइयाबारी, बर्दिया बबैको चेपाङ र भादापुल, बाँके राप्तीको कुसुम, झापाको कन्काई नदीको मैनाचुलीमा पानीको सतह मापन गर्न स्वचालित जल मापन यन्त्र जडान गरिएको छ। त्यहाँ भएका स्वचालित यन्त्रले तत्कालै वर्षा र जल सतहको तथ्याङ्क विभागको वेबसाइटमा पठाउँछ। साथै गेज रिडरहरूले वर्षा र जल मापन गरी जल तथा मौसम विज्ञान विभाग, जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र स्थानीय समुदायलाई बाढी र डुबान बारेको सूचना दिने गर्दछन्। त्यसैगरी बाढी पूर्वानुमान शाखाले समेत तटीय क्षेत्रको बासिन्दाको मोबाइलमा SMS र वेबसाइटबाट समेत सतर्क रहन सूचना प्रवाह गर्ने गरेको छ। बर्दियाको बबई नदी, बाँकेको राप्ती नदी र झापाको कन्काई नदीबाट वर्षेनी पीडित एवं प्रभावित हुने बासिन्दाहरू बाढीबारे पूर्व सूचना पाउन थालेपछि आइपर्ने जोखिम न्यूनीकरणमा सहजता भइरहेको बताउँछन्।
अहिलेको यो गए बारीमा अहिले हामीले बालबच्चा पनि जोगायौँ। किन अब हामीले अब उति बेला भएर भाग्ने ठाउँ भएर हेर्नुहोस्, हामीले पशु प्राणी पनि बचायौँ, हाम्रा छोराछोरी पनि बचायौँ, हामीले केही नै एक मुठो खाने चारो पनि बचायौँ।
मोबाइलमा म्यासेज आयो, रेडियोमा भन्यो भनेपछि अनि त्यहाँपछि ओहो नदी बढ्दैछ गरे, अब हामी चुप लागेर बस्न हुन्न। तुरुन्त तुरुन्तै हामीले सामान ओसारिहाल्यौँ। हामीले मात्रै बुझेर त हुन्न, हो कि होइन? एउटा हामी मात्रै बुझेर हामीले मात्रै परानी बचाउने त होइन। किन यत्रो हाम्रो समाज छ, पालो पालो गरिकन सबैलाई चेतना जगाइदिएपछि उहाँहरू पनि चनाखी हुनुहुन्थ्यो।
थाहा पाएमा र जानकारी भएमा त धेरै फाइदा भयो। अब पहिला अब थाहा पाए अलिक धेरै प्रकष्ट थाहा थिएन र पनि पहिला त्यत्रो क्षति भयो। अहिले तर अब त केही पनि अब भाग्ने समय ठाउँ साथ दिने भयो अनि भाग्न पनि सकियो। अनि अब आखिरी अब अलिअलि सानो सानो भाँडाकुटी गए पनि शरीर र सम्पत्ति त केही पनि भएन, धेरै फाइदा भयो नि।
नागरिकले पाउने एउटा एसएमएस, एक कल फोन र साइरन बजेकै कारण उनीहरूको जोखिममा परेको जीवन बचाउन सकिएको छ। बाढी सम्बन्धी पूर्व सूचनाको महत्त्वलाई यसका भुक्तभोगीहरू यसरी व्यक्त गर्दछन्।
74को बाढीमा हेमाति त अब साथीहरूले यताउता अब म त मोबाइल पनि खेल्दैन, यस्तो यस्तो आएछ अनि नदी अझै पनि अझै बढ्ने सम्भावना छ, भागौँ अनि यताउता भनिकन साँझैखेरि सामान पनि लग्यौँ अर्को अर्को घर अरूको घर यो तपाईँको छिमेकीको घर माग्यौँ, अलिअलि माथि छत माग्यौँ, त्यहीँ पालामा बरु ढाक्छौँ भनेर त्यहीँ उ गऱ्यौँ। अलिअलि खाने पिने ओढ्ने ओछ्याउने अनि त्यहीँ लगेर राख्यौँ। बिहानखेरि अनि नदी त्यहाँसम्म आएको थियो, अनि भैँसी बाख्रा अनि बालबच्चा लगेर अनि स्कुलमा गयौँ। पहिलेका भन्दा त यही फेर त धेरै राम्रो भयो भने, किनकि अब जानकारी पनि पाइयो हेर्नु।
अहिले धनजनको क्षति केही पनि भएन, बाढी आउने जाने भयो, सामान्य नै भयो।
तर पूर्व सूचना प्रणालीको सेवा पुग्न नसकेका बाढी प्रभावित क्षेत्रका नागरिकहरूले अझै पनि अकालमै ज्यान गुमाइरहेका छन्। देशका बाढी प्रभावित सबै क्षेत्रमा मौसम तथा बाढीजन्य पूर्व सूचना प्रणालीमा नेपाल सरकारले पर्याप्त लगानी गर्न नसक्दा नागरिकहरू संविधान प्रदत्त बाँच्न पाउने मौलिक हकबाट समेत वञ्चित हुनु परेको छ।
जल तथा मौसम विज्ञान विभागले विगत लामो समयदेखि देशका विभिन्न स्थानहरूका मौसमी सूचनाहरू सङ्कलन गर्ने, त्यसलाई प्रशोधन गर्ने र वितरण गर्ने काम चाहिँ गरेको थियो। र अहिले आएर सूचना प्रविधिको विकास सँगसँगै त्यो प्राप्त सूचनाहरू, तथ्याङ्कहरू रियल टाइममा प्राप्त गर्ने, उही समयको उही समयमा हामीले प्राप्त गर्ने हामी त्यो दिशामा अगाडि बढेका छौँ। केही सुरुवात भएको पनि छ, तर त्यो सम्पन्न हुन बाँकी छ। आजको दिनमा पनि धेरैजसो हाम्रो तथ्याङ्कहरू म्यानुअल बेसमा छन्। मान्छेले पढ्ने, लेख्ने, कागजमा होइन टाँसेर, टिकट टाँसेर हुलाकबाट पठाउने त्यो प्रविधिमा छ धेरै जसो चाहिँ। तर बिस्तारै लगभग लगभग 20% जति तथ्याङ्कहरू हामीले रियल टाइममा चाहिँ प्राप्त गरेर सफल भएका छौँ र यसलाई हामी 100% गर्ने हो। हाम्रो अबको अर्को टार्गेट भनेको सबै सूचनाहरू, संयन्त्रहरू जति पनि हामीलाई प्राप्त हुन्छ, जहाँ जहाँ हाम्रा केन्द्रहरू छन्, त्यो सूचनाहरू हामीलाई रियल टाइममा उही समयको उही समयमा प्राप्त होस्। त्यसलाई हामी अत्याधिक एउटा चाहिँ पावरफुल कम्प्युटरको माध्यमबाट त्यसलाई विश्लेषण गर्न सकौँ र त्यो सूचना चाहिँ त्यसपछि गएर चाहिँ हामी सर्वसाधारण लगायत सरकारवालालाई चाहिँ डिसेमिनेट गर्न अथवा चाहिँ त्यसलाई प्रवाह गर्न सकौँ।
मौसमी सूचना सुरक्षित हवाई उडानसँग पनि जोडिएको छ। तर नेपालमा अन्तर्राष्ट्रिय उडान सम्बन्धी आवश्यक मौसमी सूचना दिन सकिने भए तापनि घरेलु उडानमा भने हवाई मार्गको पूर्व सूचना दिन सकिएको छैन। यसले गर्दा हवाई जहाज दुर्घटनाहरू भएका छन्। नेपालमा हवाई सेवा सुरु भएको करिब 7 दशकमा 97वटा हवाई जहाज दुर्घटना भएका छन्, जसबाट झण्डै 793 जनाले ज्यान गुमाएका छन्। अधिकांश दुर्घटना मौसमकै कारण भएको विभिन्न दुर्घटनाहरूका प्रतिवेदनबाट पनि प्राप्त गर्न सकिन्छ।
हवाई दुर्घटनाहरूमा एउटा प्रमुख मौसमलाई चाहिँ एउटा प्रमुख कारणको रूपमा चाहिँ लिने गरिन्छ हैन। त्यसमा कतिपय अवस्थामा चाहिँ त्यो सत्य पनि हुन जान्छ हैन। अब त्यसमा हामीले मौसमी सूचनाहरू पनि पर्याप्त मात्रामा पुर्याउन सकिरहेका छैनौँ हैन। हाम्रो अहिले प्रमुख समस्या एउटा के छ भन्दाखेरि हामीसँग उड्ने एयरपोर्ट र प्रायःजसो जहाँ ल्यान्ड गर्ने एयरपोर्ट हो त्यहाँको मौसमको बारेमा चाहिँ हामीलाई अब अपडेट भइरहेको हुन्छ, तर त्यो बिचमा चाहिँ कस्तो प्रकारको वेदर हुन्छ भन्ने हामीले फोरकास्ट गर्ने र रियल टाइममा अब्जर्भेसन गर्ने सिस्टम चाहिँ अलिकति हाम्रो त्यति चुस्त दुरुस्त भइसकेको छैन। त्यसको कारणले पनि अब मौसमको पनि एउटा फ्याक्टर हुन्छ।
मौसम सम्बन्धी सूचना हाम्रो अर्थतन्त्र र जीविकोपार्जनको समेत आधार बनेको कृषिसँग पनि जोडिएको छ।
तर भौगोलिक तथा हावापानी विविधताका कारण कृषि क्षेत्रका लागि मौसमी सूचनामा पनि विविधताको आवश्यकता रहेको छ। यसका लागि केही प्रयास भए तापनि अझै धेरै काम गर्न बाँकी नै छ।
प्रकृतिले नै बनाइदिएको हाम्रो कृषि र मौसम चाहिँ एकदम नङ र मासु जस्तो हो हैन। तर हामीले चाहिँ जति यो अहिलेको चाहिँ विकास भएको छ मौसम सूचना हैन, मौसम चाहिँ पूर्वानुमान गर्ने हैन, छोटो समयमा लामो समयमा र यो जुन अनुसन्धानबाट आएको जुन नतिजाहरू छ त्यसलाई चाहिँ हामीले राम्रोसँग मौसम र कृषिमा चाहिँ प्रयोग गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ हैन। त्यो गर्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति हामी मौसम अतिजन्य मौसम जस्तै सुक्खा भन्यो हैन, अथवा चाहिँ बाढी पहिरोहरू भयो हैन, अथवा असिना हुरी बतास, यदि हामीले त्यो पहिला नै थाहा पायो भने त्यसबाट हुने नोक्सानलाई चाहिँ न्यून गर्न सक्छौँ। अहिले हामीले चाहिँ पाइलट अध्ययनको लागि भनेर गरेका छौँ। यो अध्ययन गर्ने क्रममा चाहिँ कस्तो चाहिँ मौसमी सूचना चाहिन्छ हैन, कतिवटा चाहिन्छ, त्यसको अध्ययन जरुरी छ हैन। अनि त्यसपछि चाहिँ अनि किसानहरूकोमा जाने, कसरी जाने हैन, हामी कसरी चाहिँ कृषि सेक्टरसँग चाहिँ कोलाबोरेसन भएर कसरी जाने, त्यो थर्ड भयो। त्यस्तै गरिकन अनि किसानहरूले पनि त्यसको महत्त्व बुझ्नु पर्यो।
मौसमको जानकारी नपाउँदा हुने क्षति न्यूनीकरणका लागि वैज्ञानिक र व्यवस्थित मौसम सूचना संकलन पहिलो शर्त हो। यो मौसम पूर्वानुमान र पूर्व सूचना प्रणालीको सबलीकरणबाट मात्रै सम्भव छ। यसका लागि दक्ष जनशक्ति, आधुनिक प्रविधि, पर्याप्त बजेट र चुस्त संस्थागत सामर्थ्य आवश्यक भएको अनुभव जल तथा मौसम विज्ञान विभागको छ। मौसम तथा बाढीजन्य पूर्व सूचना जीवन रक्षा, अर्थतन्त्र र विकास संरचनाको नोक्सानी रोक्ने कार्यसँग यसको अन्योन्याश्रित सम्बन्ध छ। त्यसैले यसका लागि राज्यले लगानी गर्न अति आवश्यक छ। मौसम तथा बाढीजन्य पूर्व सूचना प्रणालीलाई बढाउन सकिए अहिले भइरहेको थुप्रै जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ।
अहिले भएका हाम्रा जति पनि सूचना प्राप्त गर्ने केन्द्रहरू छन्, स्टेसनहरू छन् अथवा सेन्सरहरू छ, उपकरण छन्, त्यो पर्याप्त छैन। त्यसलाई हामीले अझै गहन रूपमा, अझै विस्तृत रूपमा धेरै ठाउँमा राख्नुपर्नेछ, नम्बर 1। नम्बर 2, नेपालको अझै पनि नेपालको उत्तरी क्षेत्रमा, हिमाली क्षेत्रमा मोबाइल सेवा पुगेको छैन। त्यो नपुग्ने बित्तिकै हामीले त्यहाँ राखेको जति पनि संयन्त्रहरू छ त्यो डेटा उसले त्यहाँबाट भनौँ न अब छिनछिनमा लिइरहेको भए पनि त्यो डेटा हामीसँग अथवा काठमाडौँसम्म अथवा चाहिँ केन्द्रीय कम्प्युटर प्रणालीमा आउनलाई चाहिँ सकिरहेको छैन। त्यसपछि त्यो आइसकेपछि संयन्त्र पनि बढ्यो, सूचना पनि प्राप्त भयो भनिसकेपछि त्यसपछि गर्ने काममा भनेको चाहिँ एउटा पार्ट भनेको कम्प्युटर प्रणाली हो, एकदमै अत्याधुनिक खालको कम्प्युटर प्रणाली जसले सबै डेटाहरूलाई एकत्रित रूपमा चाहिँ विश्लेषण गर्छ, प्रशोधन गर्छ र त्यस मोडलिङको आधारमा चाहिँ त्यसलाई चाहिँ पूर्वानुमान पनि गर्छ। एउटा त्यो प्रक्रिया भयो। त्यसपछि अर्को रहेको भनेको जनशक्ति हो, मानव संयन्त्र हो। मानव संयन्त्र भनेको हाम्रो अहिले पनि 2044 सालकै मानव संयन्त्र हो। 2048 सालमा त्यो पनि 30% घट्यो र त्यो अवस्थामा हामी छौँ, 2074मा हामी छौँ। अब यो अवस्थाले गर्दाखेरि नयाँ नयाँ हाम्रो स्कोप अफ एरियाहरू चाहिँ बढ्दो छ, हाम्रा सेवा प्रवाहहरू बढ्दो छ, तर चाहिँ हाम्रो जनशक्ति चाहिँ पुरानै पाराको छ। आइसिटीको मान्छेहरू हामीसँग एकदमै न्यून छ, जबकि अहिले हाम्रो सबै प्रविधिहरू आइसिटीमा गएको छ, सबै संयन्त्रहरू हाम्रा चाहिँ स्वचालित भएका छन्। त्यो बिग्रियो, त्यो केही भयो भने त्यसलाई मर्मत गर्न सक्ने क्षमता हामीसँग छैन। त्यसकारण त्यो खालको जनशक्ति हामीसँग हामीलाई टड्कारो अलि आवश्यक भएको छ। र त्यो भइसकेपछि त्यसपछि अर्को हाम्रो गोल भनेको, उद्देश्य भनेको त अल्टिमेटली सेवा प्रवाह गर्ने हो। कुनै पनि ठाउँमा कुनै पनि नेपालीले मौसमी सूचनाको कारणले गर्दाखेरि अथवा चाहिँ मौसमबाट हुने विपदबाट चाहिँ मान्छे अकालमा ज्यान नगुमाओस्, सूचना नपाएर मान्छेले चाहिँ ज्यान गुमाउन नपरोस् भन्ने हिसाबले चाहिँ हामी सेवा प्रवाह अर्को हुन्छ। यसको लागि पनि डिसिमिनेसन अथवा सूचना प्रवाह महत्त्वपूर्ण हुन्छ। सूचना प्रवाह हामीले पठाएर मात्र हुँदैन, पाउने मान्छेलाई ग्रहण पनि गर्न सक्नुपर्छ।
नेपालले प्रतिबद्धता र हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार पनि पूर्व सूचना प्रणालीमा लगानी गरी आफ्ना नागरिकको जीवज्यानको सुरक्षा, जीवनको प्रत्याभूति र बाँच्न पाउने हकको दायित्व पूरा गर्नुपर्छ।
दिगो विकासको लागि हाम्रो पूर्वाधार निर्माण गर्न होस् अथवा विपद व्यवस्थापनको लागि होस् अथवा हवाई सुरक्षाको लागि होस् अथवा टुरिज्मको सेक्युरिटीको लागि होस् अथवा कृषिको जुन एसुरेन्सको लागि होस् र यो हिसाबले भन्दाखेरि हाम्रा जति पनि सूचनाहरू छन् दिगो विकासको लागि अथवा जीवधन सुरक्षाको लागि नै हामीले चाहिँ सूचना प्रवाह गरेका छौँ र त्यो लाइनमा हामी अगाडि बढेका छौँ।
यो लगानी बढाउने उपयुक्त समय हो, किनभने मुलुक संघीयता मार्फत पूर्ण विकेन्द्रीकरणमा गएको सुरुवाती समयमा हामी छौं। अहिले नै हाम्रा बजेट तथा विकास योजनामा यी विषयलाई प्राथमिकतामा राखेमा भविष्यमा पनि यसले निरन्तरता पाउनेछ। मौसम तथा बाढीजन्य पूर्व सूचना प्रणालीमा लगानी बढाई पूर्वानुमानमा आधारित पूर्व तयारी मार्फत यसको प्रभावकारी कार्यान्वयन गर्न सक्ने हो भने वर्षेनी नेपालले भोग्दै आइरहेको जनधनको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। विपद जोखिमको न्यूनीकरणका लागि गरिएको लगानीले विपदजन्य नोक्सानीलाई धेरै कम गर्न सक्ने भएकोले यसलाई राज्यले उच्च प्राथमिकतामा राख्नुपर्ने आवश्यकता छ। सन् 2011मा विश्व बैंकले गरेको एक अध्ययन अनुसार मौसम तथा अन्य जोखिमको पूर्व सूचना प्रणालीमा गरिएको 1 अमेरिकन डलर बराबरको लगानीले विकसित देशमा 10 अमेरिकन डलर बराबरको क्षति रोक्छ भने अल्पविकसित मुलुकहरूमा 1 अमेरिकन डलरको लगानीले 60 देखि 70 अमेरिकन डलरसम्मको क्षति रोक्न सक्छ। त्यसैले जल तथा मौसम पूर्वानुमान र मौसमी सूचना उत्पादन, प्रशोधन र वितरणमा राज्यले लगानी बढाउन आवश्यक देखिन्छ।